रूपन्देहीको बुटवलमा रहेको राधा धागो उद्योगले जनैको प्रयोगमा सचेत बन्न आग्रह गरेको छ। बजारमा बढ्दो नक्कली तथा अशुद्ध जनैको बिगबिगी भएकाले उद्योगले शास्त्रीय विधिपूर्वक जनैधारी ब्राह्मणबाट तयार गरिएका जनै मात्र प्रयोग गर्न उपभोक्तालाई आग्रह गरेको हो। 2058 सालमा स्थापना भएको उद्योगमा 2060 सालदेखि व्यावसायिक उत्पादन सुरु भएको हो। करिब 25 वर्षदेखि शास्त्रीय जनै उत्पादन गर्दै आएको उद्योगले शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गर्दै जनैको धार्मिक विधि र महत्वलाई बचाइराख्न शास्त्रीय जनै मात्र प्रयोग गर्न आग्रह गरेको हो। बुटवल 4मा रहेको उद्योग नेपालकै पहिलो जनै उत्पादन गर्ने उद्योग हो। उद्योगले शास्त्रीय विधिपूर्वक जनैधारी ब्राह्मणबाट तयार गरिएका जनै मात्र प्रयोग गर्न उपभोक्तालाई आग्रह गरेको छ।
चाहिँ यो नेपालमा आउने अनि हामीले त्यही हेर्ने, शिखा पनि पुरा छैन, सरा पनि पुरा छैन, जुन शास्त्रमा हुनुपर्ने त्यो छैन, त्यसमा त्यो भिर्ने चलन आएको देखेर अनि त्यसलाई चिर्नको लागि यो जनै बनाउने कल्पना गरेर चाहिँ मैले यो जनै उत्पादन सुरु गरेको।
बजारमा बढ्दो नक्कली तथा अशुद्ध जनैको प्रयोग भइरहेको तर्फ सचेत बनाउँदै उद्योगले यसतर्फ ख्याल गर्न आग्रह गरेको हो। उद्योगका सञ्चालक संस्कृत साहित्याचार्य बुद्धिप्रसाद शर्मा पाण्डेले पछिल्ला वर्षमा सरा र शिखा अपूर्ण, शिखा विहीन गाँठो मात्र पारेका तथा गैर ब्राह्मणबाट तयार गरिएका स्वदेशी तथा विदेशी नक्कली जनै बजारमा व्यापक रूपमा पाइने गरेको बताउनुभयो। पाण्डेले यस्ता जनै प्रयोग गर्दा धार्मिक लाभ प्राप्त नहुने भएकाले शास्त्रीय विधि अनुसार तयार गरिएका जनै मात्र प्रयोग गर्न आवश्यक रहेको बताउनुभयो। नेपालमा 99% जनै भारतबाट आयात हुने गरेकोमा हाल सो अनुपात घटेर 15 देखि 20% झरेको उहाँले बताउनुभयो। उहाँका अनुसार उद्योगले जनैका साथै रक्षाबन्धन, लाखबत्ती, अनन्त डोरो, बत्ती काट्ने धागो तथा अन्य धार्मिक धागा सामग्री उत्पादन गर्दै आएको छ। जनै सप्तऋषिलाई तर्पण दिई प्रत्येक डोरामा हुने 9 सराका तन्तु देवताहरू र शिखामा ब्रह्मा, विष्णु, महेश्वर र जगत जननीको पूजा गरी गायत्री मन्त्रद्वारा मन्त्रिने गरिन्छ। उद्योगले जनै आयात प्रतिस्थापनसँगै 400 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी प्रदान गरेको पाण्डेले बताउनुभयो। यस योगदानका लागि उद्योगलाई रूपन्देही उद्योग संघ, नेपाल सरकार र विभिन्न व्यावसायिक संघ संस्थाबाट सम्मान र पुरस्कार प्राप्त भएको उहाँले स्मरण समेत गर्नुभयो। पाण्डेले वैदिक शास्त्रमा कुनै जात वा समुदायले जनै लगाउन नहुने उल्लेख नभएको बताउँदै महिलाले पनि विवाहपूर्व जनै धारण गर्न सक्ने दावी गर्नुभयो। उद्योगका बजार व्यवस्थापक झन्कार पाण्डेले नेपालकै पहिलो जनै उद्योग भएकाले बजारमा समस्या नभएको बताउनुभयो। उहाँले जनै तथा रक्षाबन्धन चीनबाट आयात हुने धारणा गलत भएको दावी गर्दै यी सामग्री नेपालमा भारतबाट मात्र आयात हुने जनाउनुभयो।